लु नमस्ते साथीभाइ, फेरि आजको न्यू डे न्यू ब्लग चाहिँ इभिनिङमा हुँदैछ है। हुन चाहिँ म भर्खरै आइपुगेको यहाँ डेलो है। अनि आज चाहिँ हल्का भिडभाडै देख्दैछु म है, मान्छे हल्का फुल्का आउँदैछ। यो हेर्नुहोस् टुरिस्टहरू चाहिँ आज निकै नै छ। हामी माथि डाँडातिर पनि पुरा छ है टुरिस्टहरू। आज चाहिँ राम्रो छ दिन, बिहान एकछिन पानी पर्दै थियो है, अहिले चाहिँ एकदम राम्रो वेदर भएको छ। अनि यस प्रेम दा,
यस भाइ,
कस्तो छ आजको दिन?
आज एकदमै राम्रो छ भाइ,
राम्रो छ, टुरिस्टहरू पनि आउँदैछ आज है।
टुरिस्टहरू पनि आउँदैछ
हिजो अस्तिहरू चाहिँ निकै नै छ आज टुरिस्ट है।
एकदम।
यहाँ पर भाइ आउँदैछ, भाइलाई चाहिँ मैले हुन चाहिँ अघि नै भेटिसकेको हो। भाइलाई चाहिँ मैले सानो एउटा काम हराएको थिएँ, भाइ मेरो पर ग्लास छोडिरहेको छु ल्याइदेऊ न भाइ, भाइ भनेको थिएँ कि।
तिम्रो ल तिम्रो उसकै हो सबै कुरा। यो चाहिँ मेरो है तर। हेलो दा।
हेलो भाइ,
हेलो दा।
यहाँ मेरो यहाँ
तिमीलाई होइन, मलाई भन के हलो भाइ भने।
तल एटिभी आएको छ अरे तपाईँको?
अनुप दा,
होइन, धिरेनको।
ए कुन चाहिँ हो?
अनुप दा पनि
धिरेन।
ए तपाईँको
के छ भाइ?
एकदमै बिजीमा छ है। अनुप दा आज
एटिभी।
आज हल्का सो आज छ, आज हल्का हल्का लङ राइड पनि भयो टुरिस्टसँग हो।
टुरिस्ट आज निकै देख्दैछ है। हिजो अस्ति
आज फर्स्ट टाइम हो लङ राइड।
स्कुटी राइड हुँदैछ, एकदमै राम्रो हो दाहरू, यसरी गर्नुपर्छ है।
एकदम एकदम।
हाम्रै दाजुहरूले गर्नुपर्ने हो, हाम्रो दाजुभाइहरूले एकदम टुरिस्टहरूलाई चाहिँ एकदम खुसी बनाएर चाहिँ पठाउनु पऱ्यो नि त हामीले होइन।
उनीहरू होइन, उनीहरू खुसी हुनु पऱ्यो नि त होइन। त्यही हो, हाम्रो लक्ष्य नै त्यही हो।
हिजोसम्म अब बोनी पनि भएको थिएन, आज चाहिँ एकदमै राम्रो टुरिस्ट छ है। तर बोनी चाहिँ भएको छैन, एकछिनमा हुने आश चाहिँ छ है।
भएको छैन है। म दुई तिन आज राइड त गराइदिएँ कि, अन्त त्यस्तो बोनी त मेरो पनि भएको छैन। भोलि भएको के अब त्यो भएको जति नै हो होइन।
भएकै जस्तो।
ल होइन।
ल ल ओके दा, ओके ओके भाइ, तिमीलाई आजको दिनको चाहिँ के भन्न छ लु भन त। आज फ्राइडे, तिमीले आज निकै नै टुरिस्ट देख्दैछौ होइन?
फ्राइडे भनेको चाहिँ ड्राई डे हो। ड्राई डेमा रक्सी खट्टुहरू खानु हुँदैन, त्यसै पनि खानु हुँदैन, राम्रो कुरा होइन।
यो भाइ फेरि आवा आवा कुरा गऱ्यौ, अलिक राम्रो कुरा गर न हौ, राम्रो कुरा गर न।
अन्त कस्तो दिन छ हेरिरहेको छु त हौ। अन्त
वेदर कस्तो छ आजको?
लाउनु मात्रै हो।
आजको वेदर कस्तो छ यहाँ हेर न भाइ, वेदर कस्तो लाग्यो आजको?
हेर न यहाँ सेतो न सेतो।
घाम लाग्दैछ, तातो छ आज। हिजोसम्म तिमीले ज्याकेट लगाएर दिनभर बसेको हो यहाँनिर।
तिमी नि खासमा चाहिँ नि भिडियो बनाएन भने नि पानी पर्दैन।
गाडीको चाहिँ जे होस् दामी बनाइदिएको थियो है।
हजुर दी,
गाडीको है दामी बनाएको थियो।
कस्तो लाग्यो तपाईँलाई त्यो?
दामी लाग्यो हौ, मन पऱ्यो पुरा।
मन पर्यो? हेर हाम्रो भिडियोहरू यसरी मन पराइदिनेहरू पनि हाम्रो डेलोमा छ हो, तपाईँहरूले पनि मन पराइदिनुहोस्।
ओ यहाँ देखाउ न, यहाँ देखाउ न, ओ यहाँ देखाउ न।
दामी लाग्यो।
त्यो भिडियो बनाउने चाहिँ म हो, ऊ होइन है। त्यो चाहिँ यति कुरा चाहिँ याद राख। उसको काम खालि त कुद्नु मात्रै हो। कस्तो देख्दो रहेछ चस्माले शीतल देख्दो रहेछ।
अब बोनी चाहिँ एकदम शीतल छ भाइ हो।
ऊ हो, यी पानी पर्नु थाल्यो, उसले भिडियो बनायो।
यसरी अब चाहिँ पुष्पामा बोनी गर्नुपर्ने छ, फेरि बोनी भएको छैन हो। पुष्पा आएकोदेखि घाँस खाएको खाएकै छ हो। अन्त हाम्रो यहाँ दिदीहरू पनि अघिसम्म बिजी थियो होला है। दिदी अहिले के छ, गेस्टहरू छ भित्र?
बिजी भएर
भित्र गेस्टहरू कतिको छ?
छ नि हौ, थुप्रै छ त, आउनेवाला छ।
आउने होला।
आउनेवाला पनि छ एकदमै। अब चाहिँ हामीलाई चाहिँ यसरी के हो, गेस्टहरू आउँदैछ भने चाहिँ हामीलाई सिजनको आश लाग्दो रहेछ हौ।
अब त लाग्यो, अब त लाग्यो सिजन।
यसो क्या लाग्यो। आज निकै टुरिस्ट देख्दैछ है हिजो अस्ति हेरी।
आज पुरा देख्दैछ।
लु सबैको भनाइ चाहिँ त्यही छ है हो। अनि यहाँ पर जाउँ न, अब जिते दाजुलाई भेटौँ न। आउन भाइ, भाइ आउन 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 आउन।
उसले फेरि यो चस्मा मेरै दोकानको भन्यो।
लु डेलोको सोपिस पनि खुल्ला छ है। अनि हिजो अस्तिसम्म चाहिँ यो दोकान बन्द थियो। हिमालय गोर्खा ट्रेडिसनल ड्रेस पनि यहीँनिर हो। अन्त यहाँ जिते दाजु, अन्त के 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 कहाँ गयो?
अहिले केही नभन्नु, अहिले अफ सिजन छ। दार्जिलिङमा पनि खाली रहेछ, पेसोकहरूतिर पुरा खाली छ।
सिजनभरि कमाएको त अन्त हिजो घुम्नु गयो अरे त, हिजो अस्ति 3 दिन त कन्टिन्यू पैसा सकेर आएको।
घुम्दैछ नि। हो नि। सकेँ नि, अब आज कमाउँ भनेको
पैसा सकेर आएको।
सकेँ नि पैसा, खायो पियो घुम्यो।
आज चाहिँ पैसा सकेर चाहिँ दोकान खोलिदिएको।
दोकान खोलेको अब ले चाहिँ फेरि जानुपर्छ।
भाउजू बिमार भयो भन्नु हो, तपाईँ चाहिँ घुमिरहनु, तपाईँ चाहिँ घुमिरहनु।
भाउजू बिमार छैन, छैन बिमार, भाउजू जाति भयो।
टायर फेर्नु जाँदाखेरि चाहिँ त्यो बुहारी चाहिँ
म यहाँ अलिक कमाइ गरौँ भनेको आज बोनी पनि भएको छैन।
कुनै के डकुमेन्ट्स
100 200-300 रुपियाँ कमायो भने यसो त्यही त्यो पनि छैन। उता उताबाट आउँछ टुरिस्टहरू।
यसो हल्ला त गर्नु नि त अन्त, आइए आइए सोपिस ले जाइए, गिफ्ट आइटम ले जाइए भनेर त हल्ला त गर्नु पऱ्यो नि त।
यता एउटा आँखाले त हेरेको, सिधा आउँछ सिधा जान्छ, के गर्नु
ड्राइभर पनि फेरि मँगमाएर ल्याएर आएको छ, ड्राइभरलाई पनि खुवाउनु पर्दछ, तलब पनि दिनुपर्छ, त्यही घरमा
अरू केही भन्नु छ?
अरू यति नै अब अफ सिजन।
अन्त सिलगढी दार्जिलिङको टुर कस्तो भयो?
दार्जिलिङको टुर राम्रो भयो, यस्तो ओह्रालो बाटो जानु पर्यो हो।
अस्ति जाममा चाहिँ कस्तो कति बसाइ भयो अरे सिलगढीबाट आउँदा?
कहाँनिर? ए सिलगढीमा 11 घन्टा, 11 12
11 घन्टा टक्कै। घर आइपुग्दा कति बजेको थियो अरे?
12।
1 बजी हिँडेको, 12।
राति 12 बजी चाहिँ घर आइपुगेको है।
राति 12 बजी।
ल।
अब 1 बजी रेलवे गेट आएको।
हो, यसरी चुप्पो लागि घुम्नु हुँदैन क्या हौ, चुप्पो लागि क्या घुम्नु हुँदैन।
उता भाया लाभाबाट आएको भए म यहाँनिर 5 बजीभित्र आइपुगिसकेको हुन्थेँ।
यसरी चुप्पो लागि घुम्नु गयो भने चाहिँ हो त्यस्तो हुन्छ, रातभर बसाइ हुन्छ।
अब त्यो घुमेकै बराबर नि, गाडीमा चढेपछि त घुमेकै बराबर।
लु, यसरी चुप्पो लागि चाहिँ अरू बेला नजानु घुम्नु, यसो हामीलाई पनि हल्ला गरेर जानु हो। त्यसरी चुप्पो लागि गयो भने चाहिँ त्यसरी 12, 12:30 रातहरू पर्छ जाममा बस्दा।
पर्छ नि। टर्न हो नि।
आइसक्रिम पनि लन्च ब्रेक हुन आँट्यो अरे अब।
खाजा खान जानुपर्छ मजाले।
हँ?
त्यस्तो घुम्ने टर्न आउँछ नि।
ल जिते दाजु, बेच्दै गर्नु। लु म निस्केँ है। अब यसो आउनुहोस्, हर्स राइडिङ, हर्स राइडिङ आइए, पुष्पा झुकेगा नहीं, आइए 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 आइए। अनि साह्रो जोडले पो हाँस्यो त्यो त दाजु त, साह्रो जोडले पो हाँस्यो त। के भयो?
सुँगुरको मासु, रायो साग, डल्ले खोर्सानी खालास भनेको हौ।
के भयो? के भयो? कसलाई?
ऊ रोशनलाई।
अन्त के राई भएर चाहिँ खाँदैन क्या अन्त?
भएको खान्छस्।
हँ?
आइसक्रिम।
के राईले चाहिँ सुँगुरको मासु डल्ले खोर्सानी खानु हुँदैन? राईको होइन, सुँगुरको मासु डल्ले खोर्सानी।
भएको खान्छस् भनेको। लु तैँले लिएर आएर पकाएर खा नि त लु अगाडि, होइन?
के अरे भाइ?
ए, हावाको राई हो, खतम रहेछ यो राई त।
हेलो म्याडम, बोलिए। हर्स राइड। ल अहिले चाहिँ मेरो बोनी हुँदैछ है, भिडियो भी बनाई बोनी आजको फ्राइडे को।
आप एक काम करना, मेरा फोन ले लो, मेरे फोन से अपनी ब्लॉगिंग कर लो।
नहीं, आपका इसमें मैं ब्लॉगिंग करता हूँ, आपको मैं भेज देता हूँ फोटो वीडियो, ठीक है। अभी मैडम रेडी है हर्स राइडिंग में जाने के लिए, पुष्पा में चढ़ चुका है, है ना मैडम? आप थोड़ा एक्साइटेड है ना हर्स राइडिंग में? आप सेल्फ राइड भी करेगा, ठीक है। यहाँ तक मैं खींच कर ले जाऊँगा, उसके बाद आपको मैं सिखा कर और self ride, next ride sir के लिए। ओके, let's go. Pushpa झुकेगा नहीं। लो, हर्स राइडिङ सुरु भयो जी। हेर्नुहोस्, वेदर एकदमै दामी छ आजको है। फर्स्ट टाइम है मैडम आपका हर्स राइडिङ?
मतलब वैसे हाँ, पर मैं पहले बैठी हुई हूँ।
जी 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 जी। देखिए मैडम अभी थोड़ी देर पहले थोड़ा डर रहा था, अभी देखिए तो आप अपने आप सेल्फ राइड कर रहे हैं मैडम। मैडम कैसा लग रहा है आपको सेल्फ राइड?
अच्छा लग रहा है।
अच्छा लग रहा है ना? सर आप वीडियो बनाने के लिए आगे आइए ना, थोड़ा स्पीड में चलना पड़ेगा घोड़ा के साथ तो। मैडम आप नीचे जब उसका बॉडी में आप किक मारता है ना, घोड़ा मूव होता है, ठीक है, चलता है।
ये तो फिर भी चल रहा है पर।
जी जी, किक मारिए थोड़ा पीछे, बस आइए आइए।
ये भागता भी है?
भागता है तो किक मारिए जोर जोर से, 3-4 बार मारते रहे, दो साइड से, दो साइड से।
नहीं, मैं गिर जाऊंगी।
नहीं गिरेगा, आइए ना। कोशिश मैडम, कोशिश, कोशिश तो होना चाहिए ना। आइए आइए आइए,
भाग नहीं रही।
किक मारे, किक किक
नहीं, ठीक है, ठीक है, जाइए।
किक मारिए। आइए, horse riding, horse riding, horse riding, horse riding, horse riding. ल सर आप चढ़िए, अब नेक्स्ट राउंड सर का। अब मैडम इधर देखिए आपको, मैडम इधर देखिए, आपको कैसा लगा पुष्पा का राइड?
अच्छा लगा। पुष्पा का राइड बहुत अच्छा था।
अब दूसरा लोग को क्या बोल देगा आप?
अच्छा है, करना ये भी।
सेल्फ राइड फर्स्ट टाइम था ना?
कर रखिए पहले, पर वैसे।
ओ ओके ओके, फिर रखिए सर। अब सर का बाड़ी नेक्स्ट राउंड पुष्पा में सर लगम पकड़े, घोड़ा का लगम बेल्ट बोलता है इसको, ठीक है, इसको लगम बेल्ट बोलता है। इसको यहाँ अच्छा से रखना पड़ेगा। ये हम लोग का गाइड है ना, गाइड का रस्सी है। आपको जितना भी ब्रेक भी है, ये ऊपर खींचेगा ब्रेक है, राइट खींचेगा तो राइट जाएगा, लेफ्ट खींचेगा तो लेफ्ट जाएगा, ठीक है। किक मारेगा तो घोड़ा मूव होगा। ओके, आप तो यहाँ से चला सकता है। आइए किक मारिए, ऐसा ऐसा दो हाथ से पकड़े रस्सी को, बेल्ट को दो हाथ से पकड़े।
वीडियो बनानी है तेरी भी।
आइए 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 आइए। अब किक मारिए, किक मारिए, सीधा कीजिए घोड़ा को इधर। हाँ किक मारिए, किक मारते रहिए, किक। आइए आइए, बस कुछ किया है तो कुछ सीख कर जाना पड़ेगा ना सर। आइए आइए।
डर के आगे जीत है ना सर? पहली बार है ना आपका?
हाँ, हॉर्स राइडिंग पहली बार।
पहली बार।
एलिफेंट पे किया था पहले।
ओ।
अरे वो तो रह गई। एक से इसको रुकवाना, उनको आने दो वीडियो।
नहीं नहीं, वो साइड से बुलाया हूँ मैंने, वो दूसरा साइड से। आइए, किक मारिए, किक मारिए, घोड़ा को थोड़ा जल्दी लेकर आइए। आइए आइए आइए। ल, तपाईँहरूलाई पनि आएर हर्स राइडिङ है सिक्दै गर्नु इच्छा छ भने यहाँनिर मलाई आएर भेट्न सक्नुहुन्छ है। मेरो घोडाको नाम चाहिँ पुष्पा, तपाईँहरूलाई थाहा छँदैछ है। अनि यहाँ म्याडमले चाहिँ हर्स राइडिङ कम्प्लिट गरेर पनि उहाँ सरको भिडियो बनाइदिनु हुँदैछ है। सर पनि बिस्तारै बिस्तारै निकै नै ट्रेन भयो है, आउँदा आउँदै एकदमै राम्रो चलाउनु थाल्यो है। आइए, horse riding, horse riding, horse riding, horse riding sir, थोड़ा साइड दीजिए सर, घोड़ा आएगा। Horse riding, horse riding, horse riding madam.
Horse riding में जाना नहीं यार।
आइए आइए सर, किक। राउंड कंप्लीट हो गया सर का। सर, कैसा लगा आपको आज हर्स राइडिंग?
मजा आया बड़ा। गाइस, आप लोग भी करो ये हॉर्स राइडिंग, बहुत बढ़िया एक्सपीरियंस था मेरा, फर्स्ट टाइम था।
घोड़ा का नाम बोल दीजिए।
पुष्पा झुकेगा नहीं साला।
आप लोग कहाँ से?
दिल्ली से।
दिल्ली से। आप दिल्ली वाला से टूरिस्ट, दिल्ली से टूरिस्ट आएगा तो आप क्या बोल देगा इधर आकर हर्स राइडिङ, पैराग्लाइडिङ?
गाइस, सब कुछ करो, अभी ये पुष्पा बहुत अच्छा दोस्त बन चुका है मेरा।
जी जी जी, okay, thank you sir.
ठीक है, thank you.
फिर आइए। भाइ, हजुरलाई केही भन्नु छ? केही भन्नु छैन। ल, हेर्दै गर्नुहोस् होला है, यस्तै छ अब आजको दिन एकदमै राम्रो छ, एकदमै वेदर राम्रो छ है। Thank you madam.
Thank you so much.
Okay, फिर आइए म्याडम। ल, अब चाहिँ हामी चाहिँ लन्चमा जाँदैछ है। अहिले चाहिँ 2 बज्यो। अनि पुष्पालाई चाहिँ यहाँ पर बाँधिरहेको छु। ए, घाँस खाँदै गर्छ पुष्पाले यहाँ है। अनि ए पुष्पा 2 आइपुग्यो, पुष्पा 2 आइपुग्यो। ला।
बस न।
ए, अब लाग्दैको दुईजना लन्चमा।
भन, स्टार्टमा जान्छ कि न्युट्रल जान्छ?
हाँ?
स्टार्टमा जाने कि न्युट्रलमा जाने?
म त स्टार्टमै जान्छु, भरे ब्रेक लागेन भने फेरि गएको गएको तल गेटमा ठोकिनु। स्टार्टमा एकदम। त्यो न्युट्रलहरूको त कुरै नगर भाइ, म त न्युट्रलमा हिँड्ने मान्छे होइन, म त तेल बचाउने मान्छे होइन, र र र र र र तेल फ्याँकेर हिँड्ने मान्छे हो।
एसके गाडी।
हजुर। लु, अब चाहिँ चिसो हावा आयो बाइकमा, तर बेसी होइन, 2 मिनटको बाटो हो। बाइकमा त 2 मिनट पनि लाग्दैन है। फेरि नयाँ चिज आएको छ है, नयाँ चिज। अब
भुइँबाट यस्तो सोधेको थियो त अस्ति पनि अन्त।
यस सुमन दा,
हेर्छ नि ल नै हिसाबले होला भाइ।
अरुण दा, डुल्न आएको?
यति
यस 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 दा, यस यस यस। लु दा, बधाई छ तपाईँहरूलाई, एकदमै नयाँ चिज देख्नु पायो हो। यस्ता स्कुटीको राइड सक्यो।
सक्यो सक्यो।
अन्त दा, यसको चाहिँ राइड सुरु भइहाल्यो कि बोनी भयो?
दुईजनाको आपा आएको रहेछ।
बोनी भएको छैन।
बोनी भएको छैन। यसको चाहिँ राइडको चाहिँ दाम कति हो?
यो यता थाहा छ सबै।
लु भनिदिनु पऱ्यो।
कुन चाहिँ यो उसको एटिभीको तिम्रो एक राउन्ड जान्छ 200 रुपियाँ हो।
एटिभीको 200 रोडमै मात्रै हो?
कुदाउने छु भन्दा होइन, यो चट्ट माथि होइन, यो तिम्रो सर रोड सिधै गयो होइन, प्लस एक राउन्ड गरेर टक्कै यहाँ आएपछि।
ग्राउन्ड? ए, म त यहाँ ग्राउन्डमा पनि भन्दैछु नि।
होइन होइन,
बेसी हुँदैछ तिमीहरूको तमासा।
यहाँबाट चाहिँ माथि टक्कै लज गएर लजबाट चाहिँ हटायो 200।
एक राउन्ड एक राउन्ड
ल यस्तै छ।
यो बाहिर पनि जानु दिन्छ, बाहिरतिर पनि साइन्स सेन्टर
बाई
बाहिर तपाईँको दिन्छ एकदम, पैसा अलिकति बेसी लाग्छ।
यो उयोहरू हनुमान मन्दिरहरू। त्यही त कति पैसा।
बाहिर जाँदा भने चाहिँ हामी साथै जान्छ।
ए उयो चाहिँ पाउँदैन
पछाडि चढेर सोलो जानु पाएन।
अँ सोलो जानु पाएन,
ल
अलिकति दाम बेसी।
ठिकै छ, ठिकै छ दा। लु अब बोनी चाहिँ गर्ने बेला भयो नि त दा।
अब टुरिस्ट आउनु पऱ्यो, हाम्रो यहाँ जेठा आउनु भएको छ, उहाँले गरिदिनुहोस् कि आश लागिरहेको छ।
उहाँले लु लु
ओपनिङ।
ओपनिङ गरिदिनु
ओपनिङ चाहिँ यहाँ सुमन दाकोपट्टिबाट अरे।
अब कहाँ गाउँलेलेबाट ओपनिङ गर्नु त होइन, अलिकति हुन्छ टुरिस्टले गरोस् अन्त पो यसो अलिक लक्षिम हुन्छ, अलिकति ब्लेसिङ पाउँछ होइन।
तपाईँ पनि लक्षिनु नि त मान्छे अन्त।
लक्षणकै हो।
लक्षण त हो नि, अहिले अफ सिजन हो। अब यता पनि हेर्नु पऱ्यो, गोजीबाट पनि हेर्नु पऱ्यो।
तर उहाँ हाम्रो भाइ म्यानेजर साहबले गरिदिनु भए पनि हुन्छ अलिकति।
फेरि यहाँनिर म्यानेजरहरूलाई त फेरि अब ओपनिङ गर्नु त लाउनु भएन नि त हो अन्त।
ठिकै हो।
यो त
गर्नु त खासमा त म्यानेजरले गर्नुपर्ने हो नि यहाँ त ओपनिङ त।
ओपनिङ त भइसकिसक्यो, यहाँ बोनीको कुरा गर्दैछु खास चाहिँ क्या हो।
बोनी, ए बोनी भनेको बोनी त होइन, टुरिस्टले भइहाल्छ।
होइन, यहाँ आउनु भएको थियो एमएलए सर आउनु भएको थियो, दस सर आउनु भएको थियो होइन, उहाँले गाइड गर्नुभयो।
हाम्रो यता दापो केही बोल्दैन त यसको विषयमा।
के भन्नु अब, यहाँ हुनुहुन्छ सिनियरहरू हो, उहाँहरूलाई सबै कुरा थाहा छ।
उसले त कुदायो हो, कस्तो लाग्यो तिमीलाई?
दामी लाग्यो, मजा आयो।
मजा आयो है। अब अनरै उयो होइन अन्त उसले कुदायो, पछाडि बस्यो, पछाडि बस्यो, पछाडि बस्यो।
अहिले भाइ।
ल दा गयो, ल ल ल ल ल ल। भाइ के हो अन्त, बसी बसी के हेरेको भाइ?
मेल हो कि फिमेल भनेर। कस्तो हो?
के रहेछ, मेल रहेछ कि फिमेल रहेछ यो?
सिस्टम हेरेको यो।
हाँ?
एउटा डिस्क पछाडि रहेछ।
यसको सिसी चाहिँ कति हो? 250 हो?
दुईटा डिस्क।
250 सिसीको एटिभी नयाँ चिज ओपनिङ भएको छ आजदेखि। लु तपाईँहरू आएर पनि भटाभट खेल्न सक्नुहुन्छ है। हेर्नुहोस् है, एकदमै यो चाहिँ यहाँबाट चाहिँ माथि लजको वरिपरि घुम्ने रहेछ। यहाँदेखिको माथि गएर 200 रेट रहेछ है। यहाँ दाजुले अघि भनिहाल्नु भयो, तपाईँहरू आएर एकदम खेल्न सक्नुहुन्छ है। खेल्न सक्नु। कोसँग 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 नखेल्नु अरे? ए
आची भाइ घुमाउँछु, कहिले घुमायो?
त्यसो नगर न भाइलाई। लु अहिले चाहिँ हामी श्यामदाको दोकान आइपुग्यो। हाम्रो श्यामदा कहाँ छ? श्यामदा,
यस भन भाइ।
फ्राई राइस खानु पऱ्यो त अन्त।
फ्राइड राइस पुग्दैन भाइ, एउटा मात्रै हुन्छ। अर्डर छ।
मलाई एउटा फ्राई राइस बनाइदिनु कि भाइलाई चाउमिन बनाइदिनु ल। कुकिङ हेभी हुँदो रहेछ।
छैन, हुँदैन, छैन।
चाउमिन पनि छैन? लु त्यसो भने एउटा फ्राई राइस बनाइदिनु, आधी आधी खाउँ ल।
पुग्दैन भन्छु, त्यही एउटै अर्डर छ, यहाँ बाहिर अर्डर छ, यो बनाउँदैछु त्यही।
तिनटै चिनीको।
लु आज म चाहिँ फ्राई राइस खाने भयो हो, बल्ल बल्ल फ्राई राइस भयो मेरो लागि। भाइ चाहिँ मोमो खाने भयो है। अब आज बेसी आइटम छैन पनि रहेछ है, चाउमिनहरू त छैन पनि रहेछ। अनि अब त्यही खाएर सन्तोक गरेर जानुपर्ने बेला भयो। भाइ चाहिँ खास चाउमिन खान आएको थियो, भएन है। अब के गर्नु, त्यही खाइगयो। मोमोमा भाइ आज सेटिस्फाई है भाइ। ल हाम्रो लन्च पनि भइसकिसक्यो है। अब चाहिँ हामी लाग्दिएको। ए भाइले बाइक घुमाउँदैछ। अन्त के के चाहिँ खेल्ने हो अब डेलोमा आएर चाहिँ? एटिभी खेल्ने हो कि रिमोटवाला गाडी खेल्ने हो कि यहाँ बाइकै खेल्ने हो कि भन्नु पनि भएन, मार्छ। अन्त यहाँ पर यी फुटबल छिराउने पनि छ है यहाँ यी। आहा नगरौँ है त्यसरी, 10 रुपियाँ वेस्टेज। हेत्तेरिका मजाले मिलाएर हिर्काउनु पऱ्यो होइन त। अन्त लु छिराउने चाहिँ पऱ्यो। लु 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 आम्बो, फेरि ट्राई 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 ट्राई। लु के के चाहिँ खेल्ने हो डेलोमा आएर चाहिँ यहाँनिर? माथि गयो भने फेरि टक्क फेरि पुष्पा रेडी छ होइन त?
पुष्पा झुकेको नि।
आहा
दुश्मनी थियो के हो केटा?
यिनीहरू त फुट्दैन है, त्यही कारण यिनीहरूलाई हामीसँग त यिनीहरू फुटबल खेल्छ खेल्दैन भनेको।
ला फेरि त्यतै ताक्दैछ त भाइ।
जान्दैन भन्दा बाङ्गो हुन्छ।
लु अब चाहिँ उकालो लागेको भाइ। ढुकैछ पछाडि बस्यो गयो आयो हो, ढुकैछ मलाई त। भाइ ढुकैछ है मलाई चाहिँ। बाइक कुदाउनु पनि पर्दैन हो, मजाले पछाडि बस्यो भिडियो गर्दै हिँड्यो हो।
तेल हालिदिन्छु भने नि एक वर्ष भइसक्यो हालेकै छैन।
भाइ तेलको कुरा नगर न, अफ सिजनतिर तेलको कुरा नगर है।
ल हालिदिउँला नि त कुनै दिन। ल आइपुगी पनि हाल्यो अब पुष्पा। मेरो पुष्पाले हेरिरहेको छ। ला पुष्पालाई पार्ले ल्याउनु नि त्यसले त आज त। रिसाउँछ होला त पुष्पा।
अब तिम्रो घोडा हो।
हाँ? ल भाइ, पार्किङ राम्रोसँगले गर है ल। ल पुष्पा पनि मजाले घाँस खायो है आधी घन्टा जस्तो चाहिँ। हुन त अब जता गएँ त्यतै यसले घाँसै मात्रै खाइरहेको छ अहिले त है। ए मजाले खाँदैछ। लु साथीभाइ, अब चाहिँ घर जाने बेला पनि भयो है। ए पुष्पा चाहिँ ऊ पर खाँदा खाँदा यहाँ आइपुगेछ है। अब चाहिँ घर लिएर जाने हो है, 4 बज्यो। अन्त चाहिँ आजको भ्लग चाहिँ मेरो यहीँसम्म हो है। के कस्तो भयो है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। Bye bye.